हेलो गाइस, अब फेरि सुरु बिहानको त्यही काम बजिरहेछ। तर खै आज एकदमै स्लो हो कि के हो होइन, हुन त भर्खरै खोलेको। अब हेरौँ कता बज्छ, कहाँको बज्छ। बिहानको यस्तो छ मौसम हेर्नु। ल गाइस, बज्यो है 15 डलरको है बिहान बिहान। अब चलौँ है यसलाई लिएर। एक समय बिहानको फर्स्ट राइड पाइयो 15 डलरको सानो चाहिँ जाने डाउन टाउन। तर यतिखेर ट्राफिक चाहिँ हुँदैन, त्यो सजिलै हुन्छ, छिटै हुन्छ। हिजोको भिडियोमा चाहिँ अब सान फ्रान्सिस्को त गयो, तर गएर बस्न नपाउँदै फेरि फर्किन परिहाल्यो। कुनै दिन फेरि आज गएको बेला अलिकति राम्रोसित एक्सप्लोर गरेर देखाउन पाएपछि राम्रो हुन्छ मजाले होइन। अगाडिको अब भ्यू हेर्नुहोस् है। एकदमै छिटो राइड, नो ट्राफिक, त्यही भएर एकदमै छिटो आइयो होइन। 15 डलरको राइड, फर्स्ट राइड। सानो चाहिँ अलिकति भ्यू हेर्नु नि त।
エレン、今度こそ陸上部に入ってもらうぞ。
リレーの時、助っ人で新記録出しちゃったしね。
あー、暑いからパス。大会は見に行くからさ。
エレン、今度こそ陸上部に入ってもらうぞ。
リレーの時、助っ人で新記録出しちゃったしね。
あー、暑い。
हजुर गाइज, अब फेरि अब तेल हाल्ने पालो। अलिकति बिजी जस्तो भयो लगभग 1 घन्टा जति। अब तेल हाल्नु पऱ्यो, तेलै छैन। तेल हालेर फेरि बाँकीको राइड गर्नुपर्छ फेरि बज्यो भने। अहिले धेरै कम भइसक्यो बज्नु चाहिँ। ग्यासको प्राइस हेर न कति छ, 469।
からパス。大会は見に行くからさ。
अहिले बिहान ठ्याक्कै 10 बज्यो। अब अलिक बिजी हुन पनि छोड्यो। के गरौँ के गरौँ, खाली बस्नुभन्दा बरु गाडी धोइदिउँ नि त भनेर। अनि कसरी गाडी धुन्छौँ त हामीले होइन, मिसिनमा हालेर। अब हेर्नुहोस्, एकछिनमा म देखाउँछु, म गाडी धुन जान्छु। अलिक फोहोर जस्तो पनि भएको छ होइन। आज बिहान ठिकै भयो, त्यस्तो एकदमै खतरा पनि भएन, ठिकै भयो। अब काम बजिहाल्यो भने त अब कामै हान्छु, काम बजेन भने चाहिँ गाडी धुनु पऱ्यो। एकदम एकैछिनमा हुन्छ गाडी धुने पनि, लगभग 2 मिनट 3 मिनटमा फुल, एकदम फुल फ्रेस गाडी धोएर रेडी हुन्छ। ल अब बज्यो भने त ठिकै छ, बज्नु त बज्यो, तर बजेन भने चाहिँ गाडी धुने ठाउँमा भेटौँ न। ल हेर्नुहोस्, म गाडी धुने ठाउँमा आइसकेँ होइन, सट्ट लाएर भित्र जानुपर्छ। सेट लाएर टक्क लाएर यहाँ छिराएपछि गाडी धोरो पनि अब सक्यो, एकैछिनमा हुन्छ गाडी धुने पनि, कति 2 मिनट 3 मिनट लाग्यो होला होइन। अब बुढीलाई फेरि काममा छाड्नुपर्ने, अब बुढीलाई काममा छाड्न जानु पऱ्यो। बुढीको काम गर्ने ठाउँ पनि म देखाइदिन्छु है, भित्र त म जान्न तर बाहिरबाट देखाइदिन्छु। के गर्नु यस्तै हो। ल अहिले एकछिनमा बुढीलाई म छाड्दाखेरि देखाउँछु है तपाईँहरूलाई, त्यसपछि हामी फेरि भेट्नुपर्छ। हेलो गाइज, अब मैले बुढीलाई छाड्न जाँदैछु काममा होइन। के हाई भनिदेऊ न।
हाई।
हाई राज, हाई भन न। हेलो गाइज,
हेलो गाइज, हामी चाहिँ अब मेरो हस्बेन्डले मलाई मेरो वर्कमा छोड्नलाई जाँदै हुनुहुन्छ, किनकि म ड्राइभ गर्दैन।
छाड्न जाँदैछु। ड्राइभ गर्न उनलाई डर लाग्छ, त्यही भएर म छाड्न जाँदैछु। तर अहिले म देखाउँछु उनले कहाँ काम गर्छिन् भनेर, तर म भित्र जाँदैन, भित्र म जाँदैन, म बाहिरबाट।
मेरो काम चाहिँ सलुनमा ब्युटिसियन हो।
ब्युटिसियन हो। अनि आज के खानासाना बनाएर बच्चा बच्चीलाई छाड्यो?
खाना बनाएर बच्चा बच्चीलाई स्कुल छाडेर अब मेरो 8 to 9 hours work सुरु हुन्छ।
सुरु हुन्छ।
दैनिकी जीवन यसरी नै चलिरहेको छ।
त्यसपछि फेरि साँझ फेरि घर गएर फेरि खाना बनाउनु पर्छ।
साँझ गयो, बच्चाहरूलाई है 8 छोडेर आएको छु, अनि गएर बच्चाहरूलाई फेरि खाना बनाएर खुवाएर अनि हामी गुड नाइट स्लिप भएर फेरि मर्निङ त्यसरी नै सुरु हुन्छ। म हप्ताको 5 दिन चाहिँ मेरो लाइफ यसरी नै बितिरहेको छ।
कामको काम, कामको काम। त्यही भएर अब मैले उसलाई छाडेर त्यसपछि फेरि उबर म खोल्छु। अब हेरौँ, अब बज्छ कि बज्दैन, 11 त बज्नु लाग्यो। अब बज्यो भनेपछि चाहिँ ठिक छ, उबर गर्छु, होइन भनेपछि अब लाग्छु घरतिर। जाँदैछ ल, by
Bye bye, see you soon, फेरि भेटौँला।
ल।
ओके।
見に行くからさ。
खोलिहालेँ, उबर खोलेर म चाहिँ लाएँ। ल हेर्नु साथी है, अब कोसँग भेट हुन्छ हाम्रो उबर गर्दा गर्दा। आज अहिलेको बिहानको सक्यो हाम्रो ट्रिप है, उबरको ट्रिप सक्यो। अब बेलुका हाम्रो छाडा छाडा टाइपको हुनुहुन्छ कि यहाँ दाजु अलिकति। उहाँको हाम्रो टिकटक हेर्नु मन छ भने तपाईँले एकचोटि मेरो टिकटकमा गएर हेर्नु होला होइन। ल, उहाँको नाम चाहिँ प्रकाश लामिछाने। फेसबुकमा पनि त्यही, सबैतिर त्यही, तर उहाँ सिङ्गल है। हे गाइज, अब हामी भर्खर उबर सकाएर आएको होइन। अब बिहानको सिफ्ट चाहिँ सक्यो, अब बेलुकाको सिफ्ट सुरु हुन्छ। त्यसपछि हामी अब हाम्रो ग्रुप यहीँ छ है सबैजना, एकजना, म दुईजना, तिनजना, हाम्रो ग्रुप यो चाहिँ उबर ग्रुप। अब सबसे हाइएस्ट बनाउनेमा चाहिँ उहाँ नै पर्नुहुन्छ है, उहाँ लेजेन्डमा पर्नुहुन्छ। सबै चिज उहाँको अपग्रेडवाला नै छ भर्जन। अनि उहाँ चाहिँ हाम्रो अलि आज अलिकति खै के भयो त हेर्नुहोस्, हाई गरिदिनुहोस्।
के हो यो?
सिङ्गल हुनुहुन्छ उहाँ पनि। ल अब एकछिन, अब त्यही हो, अब मेरो उबर खोल्ने टाइम त 3 बजे हो होइन, 3 बजेपछि अब मेरो सुरु हुन्छ। त्यसपछि अनि हामी कहाँ जान्छौँ, के गर्छौँ, त्यसपछि हामी देखाउँछौँ। ल साथी हो, अब तपाईँहरूलाई थाहै छ हाम्रो ब्रेक टाइममा के हुन्छ भनेपछि होइन। अब हाम्रो प्ले स्टेसन सुरु हुँदैछ, त्यसपछि हाम्रो
प्ले स्टेसनमा जित्यो भनेदेखि, हामी हार्यो भनेदेखि रसबरी खुवाउनु पर्छ।
रसबरी खुवाउनु पर्छ, खाइदेऊ न त।
खाइदियो न।
ल अब यसो गेमको इन्जोय पनि लिनु पऱ्यो, काम पनि गर्नु पऱ्यो। अब मसित 2 घन्टा 1.5 घन्टा छ होइन, 1.5 घन्टा प्ले स्टेसन खेलेर त्यसपछि हामी जानुपर्छ काममा। ओके, त्यसपछि हाम्रो एकैचोटि अब काममा भेट हुन्छ है। हेलो गाइज, अब बल्ल सबैको काम सकेर होइन, बच्चाहरूलाई स्कुलबाट घर ल्याएँ। 3:30 बजे सुरु गरेको छु। Let's see कति हुन्छ। म फर्स्ट राइड लिएर अब एयरपोर्ट जाँदैछु। एकदमै गर्मी छ, गर्मीको कुरै छोड्नुहोस्, 85 छ आज, 85। ल अब एयरपोर्टतिर गएर यसो भेट गरौँ है।
हेलो गाइज, म अघि भर्खरै सान फ्रान्सिस्को पुगेको होइन, तर पुग्न पाएको छैन, फेरि यताको राइड दिइहाल्यो। अब त्यस्तो ट्राफिक थियो होइन, म अब फेरि I don't like traffic होइन, अनि म फर्किहालेँ कि। त्यसपछि म अनि सिधै सिटी सिधै एयरपोर्टको राइड लिएर अब फेरि अब तपाईँहरूलाई यसो देखाउँ भनेको चान्सै मिलिरहेको छैन होइन। अब केही छैन, अब म फेरि घरतिर लाग्दै अब राइड खोज्दैछु होइन। घरतिरको अब सिटी चाहिँ अब राति राति हुन लागिसक्यो, अहिले 7:30, 7:30 भइसक्यो। ठिकै छ, अब आजको दिन यस्तै नै भयो होइन। अब म घरतिरको राइड पायो भने अब घरतिर जाने, अब यसो बुढी पनि पिकअप गर्नु पऱ्यो नि होइन। ओके, त्यसो भए अब एकछिन अब बुढीलाई पिकअप गर्दाखेरि भेटौँ ल। ल गाइज, अब बुढी जान्छु भनेको बुढी त उबर चढेर आइसकेको छ। अब के अरे म अब खाली नै आएँ होइन।
फोन उठाउन 9 बजीसम्म आज कला नजाने।
अनि के ल म किन किन एक्लै आएँ म भन्छु। ल गाइज, आजको उबर राम्रै भयो, लगभग 10 घन्टा खटेर राम्रै भयो 300।
आजको उबर।
अब फेरि हामी भोलि भेट्नुपर्छ, नयाँ दिन नयाँ सुरुवात गरिकन। Okay, bye.